भन्दाखेरि ओहो, यो लेख्नुमा कति महत्त्व रहेछ, प्रकाशन गर्नुमा कति महत्त्व रहेछ, सर्जक हुनुमा कति महत्त्व रहेछ, साहित्यकार हुनुमा कति महत्त्व रहेछ, केही कुराको अभिलेख हुनु र मरिसकेपछि पनि सन्तानले अरूलाई दिन सक्ने हुनुमा कति महत्त्व रहेछ। त्यसो भएको हुनाले म यी महान सर्जकहरू पाँचजनालाई फेरि पनि एकदम सलाम गर्न चाहन्छु। तपाईँहरूले अझ एकदम झन् राम्रा राम्रा चाहिँ बाछिटाहरू साहित्यमा चाहिँ झन् यहाँहरूको कदमहरू झन् राम्रो ढङ्गले अगाडि बढोस्। र अनि दर्शक दीर्घामा हुनुभएका महानुभावहरूलाई नि म के भन्न चाहन्छु भने अझ धेरै लेख्नुहोस् र कुनै प्रकाशनको कृति होस्, शङ्करदेवको छोराले चाहिँ एकदम भावुक भएर दिए जस्तै शङ्करदेव पटनामा एमए इङ्ग्लिस लिटरेचरमा गरेको मान्छे, नेपालमा त्रिभुवन विश्वविद्यालयमा एमए को क्लास सुरु हुनुभन्दा अगाडि एमए को क्लास चलाउने मान्छे शङ्करदेवले चलाएको। र अनि त्यसका विद्यार्थीहरू भनेको चाहिँ पृथ्वीनारायण क्याम्पस स्थापना गर्ने मान्छे चाहिँ जर्ज जोन र अनि आनन्ददेव भट्ट हुन्, नेपालका पहिला एमए का विद्यार्थीहरू। अनि त्यो चाहिँ त्यो क्याम्पसमा होइन, उहाँ चाहिँ गुरु हुनुहुन्थ्यो। यस्तो छ। अब यस्तो यति महत्त्व छ है। अब यसो भनिरहेको बेलामा फेरि अब यो बाछिटातिर फर्केर आउनु पर्यो कि म चाहिँ सामाजिक एउटा शिक्षाकर्मीको नाताले एउटा चाहिँ चेतना फैलाउनुपर्छ भन्ने नाताले केही व्यङ्ग्य पनि पस्किनुपर्छ भन्ने नाताले फेसबुकमा लेखिरहने। लामो लेख्दा अहिले कसैले ध्यान दिँदैन। अनि अलि छोटो बनाएर लेखेँ, हाइकु पनि लेखेँ, त्यो पनि ढङ्ग पुगेन, हाइकुमा दिएँ। त्यही बिचमा ठ्याट्ट यो बाछिटा आयो। बेला बेला म लेखिरहन्थेँ यो अलिकति सन्देश दिने खालको। गोलमाल हुन्छ राजनीतिमा, केही लेखिदिइहाल्यो, समाजमा केही एकदम चाहिँ नि कोही चाहिँ खेदेर चाहिँ एकदम भेरीमा हम्फाल्ने स्थिति हुन्छ, मान्छेले खेदेर होइन ज्यान बचाउन भेरीमा नदीमा हम्फाल्नु पर्ने हुन्छ, जातीय छुवाछुतको कारणले, भेदभावको कारणले त्यो कुरा लेखिदिइहाल्यो। कहीँ कुटाकुट हुन्छ, कहीँ झगडा हुन्छ, कहीँ संसदमा कुर्सी हानिन्छ, कहीँ फोडिन्छ, के गरिन्छ, केही लेखिदिइहाल्यो, केही लेख्ने गरेको। आहा, यो बाछिटा आएछ, धेरै लामो गर्न नपर्ने, 11 अक्षरमा चाहिँ सारा कुरा भन्न सकियो, यो त हाइकुभन्दा पनि गजब, यो त कति राम्रो भन्ने मनमा आयो। ढङ्ग त छैन फेरि, यहाँ लेखिएको जस्तो कुराहरू थाहा छैन, केही कुराहरू लेखेँ। अनि मैले झल्यास चाहिँ नि के सम्झेँ भने मैले मेरो गुरुलाई सम्झेँ। म जवाहरलाल नेहरू विश्वविद्यालयमा पढ्ने बेलामा एउटा इन्टरनेसनल कन्फरेन्स भयो। मेरो पिएचडीको चाहिँ बहुभाषी शिक्षा चाहिँ मेरो हो कि यहाँ एकदम काम लाग्ने रहेछ, पछि म भन्छु, किनभने यो बाछिटासँगको मेरो कनेक्सन यो होला जस्तो, अझ धेरै राम्रो जाला जस्तो लाग्यो, किनभने मेरो रिसर्चको एरिया भने धेरै भाषामा दिने भन्ने हो, धेरै भाषामा पढाउने भन्ने हो होइन। भनेपछि धेरै भाषामा बाछिटा आउँदैछ नि त होइन। त्यो भएको हुनाले हामी छलफल गर्न सक्छौँ होइन, यो एकदम राम्रो छ। अनि इन्टरनेसनल कन्फरेन्समा मेरो सरले के भन्नुभयो भने उहाँलाई एउटा प्रश्न आयो, यो एकजना ब्रिटिसले प्रोफेसरले सोध्यो, उहाँले त कन्फरेन्समा यो मलाई चाहिँ आउँदैन, मेरो विद्यार्थीलाई आउँछ भनेर मलाई भनिदियो। मैले गुरु म गजब लाग्यो, आफूलाई आउँदैन मेरो विद्यार्थीलाई चाहिँ आउँछ भन्ने गुरु कति महान। मेरो टिचर जसको अन्डरमा मैले पिएचडी गरिरहेको छु, कस्तो महान। त्यो भनेको कारण के रहेछ भने मैले त अलिकति उसलाई पिएचडीको लागि गाइड गरिरहेको, साँच्चीकै जमिनमा टेकेर साँच्चीकै खोजी गरेर ल्याउने काम चाहिँ सदानन्दले गरिरहेछ। त्यसले भन्न सक्छ, त्यसले जान्दछ भनिदिनु भयो सर। भाव विभोर भएँ। अनि त्यसपछि सकि नसकी भने अलिकति तारिफ पनि भयो। म आज के भन्न चाहन्छु, मेरो गुरुबाट सिकेर मलाई धेरै बाछिटाको कुराहरू धेरै कुराहरू आउँदैन, तर मलाई यही बिचमा एकजनाले अनि मैले चाहिँ लेख्न थालेँ, भटाभट भटाभट लेखेँ। अनि के भयो भन्दाखेरि यही बिचमा पाउनुहोस् है, एउटा रिसर्चको क्रममा म चाहिँ जाजरकोटमा गएँ, त्यसको छेडाघाट नगरपालिकामा।
त्यो चाहिँ सुशासनको बारेमा थियो, भ्रष्टाचारको बारेमा, यस्तो बारेमा थियो। कुरा गर्दाखेरि चाहिँ मलाई एकजना वडा अध्यक्षले मार्मिक ढङ्गले भन्नुभयो, तपाईँ यहाँ हामीलाई अप्काउन आउनुहुन्छ, कहाँ भएको छ भ्रष्टाचार, को छ भ्रष्टाचारी, माथि ठाउँमा चाहिँ तपाईँ कुरा नगर्ने अनि हामीलाई आएर यहाँ कुरा गर्ने भनेर भन्नुभयो। मूल सफा गर्नुहोस् मूल भन्नुभयो। ओहो, कति महान विचार। अनि त्यसपछि मैले के गरेँ, एउटा बासिटा बनाइहालेँ, मुलैमा हो कि फोहोर कुलैमा भनेर एउटा बासिटा बनाएँ है। अनि मूलमा चाहिँ नि, मूलमा फोहोर छ, मूलमा छ कि शिरमा फोहोर छ कि कुलोमा आएको छ फोहोर? शिरमा सिंहदरबारमा फोहोर भयो भने अनि के हुन्छ, तल आउँदैन, वडा अध्यक्षसँग आउँदैन। मूलमै फोहोर भयो भने होइन, त्रिशुली बगेर चाहिँ होइन उबाट आउँछ नि त, गोसाइकुण्डबाट, उतैबाट फोहोर भएर आयो भने फोहोरै आउँछ नि त। कति महान विचार एउटा सिद्धान्तकारले चाहिँ नि भनेको भए, त्यो कुरा कहीँ लेखेको भए एकदम चाहिँ कोटेसनको रूपमा आउँथ्यो होला, तर वडा अध्यक्ष महान। अनि मैले लेखिदिएँ, मुलैमा हो कि फोहोर कुलैमा भनेर लेखिदिएँ। अनि 1.5 दर्जन बासिटा भनेर लोकसंवादमा पठाइदिएँ, त्यो पनि थियो लोकसंवाद। त्यो चाहिँ अलि अल्मलियो लोकसंवाद, के आयो यो बासिटा, यो के आयो यो, अलिकति होइन हो के आयो, हाइकु त मान्छेलाई थाहा छ, हाइकु पनि होइन। अनि त्यसपछि उसले छापिदियो, छापिदिएको मध्ये फेरि के गरिदियो, त्यसैलाई हाइलाइट गरिदियो क्या, उसलाई पनि त्यो घर परेको रहेछ है, कहाँ फोहोर छ भन्ने कुरा त्यो मन परेको रहेछ। अनि कलम सलाम सिमाना कोर्ने कलम भनेर लेखाएको थियो, त्यसलाई पनि हाइलाइट गरिदियो। अनि त्यो मेरो नाममा चाहिँ नि बासिटा त्यहाँ छापिएपछि चाहिँ मलाई फेरि साथीभाइहरूले यो नवरसमा बासिटा यो भने के हो भनिदेऊ न भनेर भन्न थाले, यो बासिटाकै कुरा के हो भन्न थाले। अनि मैले अब प्रोफेसरको कुरा ल्याएँ, यो कुरा मलाई आउँदैन, तर मेरो विद्यार्थी मैले 8 कक्षामा पढाएको भरत सिग्देललाई आउँछ। मैले साथीहरूलाई भने, र अहिले पनि म गर्वसँग अहिले म के भन्न चाहन्छु भने यो बासिटा है, मैले त अब त्यहाँ त्यो उसमा लेखेँ, गजुरीको क्याम्पसले चाहिँ सहरको बासिटा नभई भएन भने त्यो चाहिँ उनीहरूको स्मारिकामा चाहिँ त्यहाँ बासिटा पठाएँ। तर अहिले पनि मैले यहाँहरूले मलाई सोध्नुभयो भने नवरसमा के हो, यसको मर्म के हो, यसको प्रकृति के हो, यसको बिम्ब के हो, यसको लक्षणा व्यञ्जना अरू के के कुराहरू हो भनेर तपाईँले सोध्नुभयो भने म के भन्ने छु यहाँहरूको सामु, यो मलाई आउँदैन, यो मेरो विद्यार्थीलाई आउँछ, यो भरत सिग्देललाई आउँछ। अनि भरत सिग्देल 8मा मान्छे चाहिँ केही गरी खाला जस्तै हो क्या त्यति बेला, फट्ट फट्ट कुरा आउने के, सानो सानो एकदम होइन, अलि नराम्रो शब्दमा भन्दा कोठे जवाफ भन्ने हुन्छ नि होइन, राम्रो शब्दमा भन्दा प्रेजेन्स अफ माइन्ड के, ठ्याक्क चाहिँ यो चाहिँ जहाँ समस्या पर्छ केही भन्नुपर्ने हुन्छ, भन्नै पर्ने कुरा चाहिँ दिमागमा हाजिर हुन्छ क्या, प्रेजेन्स अफ माइन्ड। त्यस्तो भएको भरत सिग्देल। अनि अहिले झन् यहाँ प्रमुख अतिथि भएर आएर अनि मैले के गीत लेखेको थिएँ अरे, गाएको त होइन लेखेको हो, के गीत लेखेको थिएँ मलाई नै सम्झना छैन, यो गीत थियो भनेर भनिदिँदाखेरि मेरो मन चाहिँ नि यो चितवनको राष्ट्रिय निकुञ्जमा नाच्ने मयुर जस्तै नाचेको छ मेरो मन, यस्तो लागेको छ है। अब यति भनिसकेपछि लामो समय छैन, यहाँलाई भोक लागेको छ, चिसो छ, अनि चिया खाउँ खाउँ भएको छ अघिदेखि है, कालो भए पनि खाउँ, सेतो भए पनि खाउँ, अथवा केही नभए तातो पानी भए पनि खाउँ, केही नभए कोरोनाको समय छ बेसार पानी भए पनि खाउँ भन्ने छ है, त्यो भन्ने छ भइरहेछ यहाँहरूलाई। फेरि प्याकेटको कुरा छ, खाजा पनि छ कि के छ, यो बेलामा लामो लामो कुरा गरेर सकिने बेलामा होइन भन्ने लाग्न सक्छ। फेरि पनि प्रमुख अतिथि भनेर बोलाएपछि अलिकति केही त भन्नै पर्यो, केही सुझाव त दिनै पर्यो है। मलाई के लागेको छ भने तपाईँहरूले यो अघि एकजना साथीले भन्नुभएको थियो, यो अभियान, यो बासिटाको अभियान हो।
यसले छक्कै छक्का हानिदिइसक्यो, यसले सेन्चुरी यसले हानिदिइसक्यो। यति छोटो समयमा हुने बिरुवाको चिल्लो पात अनि उम्रिँदैमा 3 पात के 7 महिना मात्रै भयो, बल्ल 7 महिना मात्रै भयो सुरुवात भएको। के के भइरहेछ? प्रतिष्ठान छ, प्रतिष्ठानले दृश्यमा बाछिटा, मेरो पनि राखिदिनु भएको छ दृश्यमा बाछिटा, धन्यवाद उहाँहरूलाई। अनि त्यसपछि गएर त्यो गर्नुभएको छ, शनिबार शनिबार कार्यक्रम चलाउनुहुन्छ। अनि अरू धेरै पोस्टरहरू अरू गर्ने, ग्यादरिङ गर्ने अरू धेरै कुरा छ, त्यो गरिरहनु भएको छ। अनि यो चाहिँ यो कोरोनाको कहरको बेलामा मान्छेलाई चाहिँ नि एकदम चाहिँ नि झुमिरहेको हुन्छ खालि चाहिँ होइन सामाजिक सञ्जालमा, त्यही बेलामा चाहिँ यसले चाहिँ नि एउटा अभियान ल्याएको छ है। त्यसपछि हुँदै हुँदै म चाहिँ एकदम धेरै यो मातृभाषा संरक्षक समूह अमेरिकालाई एकदम चाहिँ धेरै सम्मान भन्न चाहन्छु। मेरो त आफ्नो रिसर्चको एरिया नै एकदम मल्टिलिङ्गुअल एजुकेसन हो, मेरो चाहिँ एकदम चाहिँ धेरै भाषा हो, बहुभाषी कुराहरू हो। त्यसो भएको हुनाले मातृभाषा, यो भाषा भन्ने कुरा के हुन्छ भने यसको कुनै राजनीतिक नक्साको कुनै डिमार्केसन हुँदैन यसको। यो त एकदम व्यापक छ, कुनै एउटा मुलुककोमा बस्दैन यो। तपाईँलाई थाहा छ अहिले उसको संविधानमा संस्कृत भाषा उल्लेख गरेको छ दक्षिण अफ्रिकाको संविधानमा। किन भन्दाखेरि त्यहाँ धेरै इन्डियाबाट नागरिकहरू चाहिँ नि बसाइँ सरेर चाहिँ दक्षिण अफ्रिका गएको छ। उनीहरूको मतलब यो रेलिजनको डोमेन चाहिँ नि त्यो चाहिँ के हो त संस्कृत हो। भनेपछि इन्डिया हिन्दी भाषा बोल्ने, हिन्दी त छँदैछ होइन, हिन्दी भाषा बोल्नेहरूको पनि मन्त्र पढ्ने हिन्दूहरूको चाहिँ के हुन्छ, संस्कृत हुन्छ नि त। त्यसो भएको हुनाले अनि हिन्दी भाषी नागरिक दक्षिण अफ्रिकामा छन्, त्यो नागरिकहरूले हिन्दी बोल्छन्, तिनीहरूले चाहिँ अब मलयालम बोल्छन् अथवा उर्दू बोल्छन्, उर्दू छैन, अर्को हिन्दूवाला चाहिँ बाटोहरू चाहिँ मतलब चाहिँ तमिल बोल्छन्, अर्को बोल्छन् होइन। तर पूजा गर्दा त के हुन्छ भन्दाखेरि हामीले यहाँ नेपालीबाट गर्ने गरेको जस्तै संस्कृतकै कुराहरू आउँछ। भनेपछि